प्रदान गर्ने मान्छे। यसले के गर्छ? सामान चाहिँ बजारमा ल्याउँछ है, यो मान्छेले चाहिँ किन्छ है त। सिम्पल। वस्तु तथा सेवा सप्लायरले या यो फर्म्सले लिएर आउँछ अनि के गर्छ? यसले चाहिँ हाउसहोल्डमा कन्ज्युम गर्छ या त्यसले प्रयोग गर्छ। बुझिन्छ होइन? यति क्लियर है। तर यसको अगेन्स्टमा यो व्यक्तिले के गर्छ? दिन्छ यसलाई, होइन? सिम्पल। हामीले वस्तु तथा सेवा गर्ने बेला उपभोग गर्छौँ, उपभोग गरे बापत त्यो पैसा हामीले सम्बन्धित प्रदायकलाई फिर्ता गर्छौँ। याद गर्नुहोस् है, अर्को पनि याद गर्नुहोस्, यो फ्याक्टर मार्केट भन्छ है, फ्याक्टर मार्केट भन्छ या श्रम बजारको कुरा गरौँ। यसलाई एउटा कुनै वस्तु तथा सेवा उत्पादन गर्नलाई के चाहिन्छ? एउटा जमिन चाहिन्छ है त, या इस्टाब्लिस चाहियो। दोस्रो चाहिँ श्रमिक चाहिन्छ। तेस्रो चाहिँ क्यापिटल वा र मेटेरियल चाहियो, यसलाई क्यापिटल भन्दा पनि हुन्छ है। अब हामी अरू छोडिदिउँ, हामी यसको बजारलाई मात्रै ध्यान दिउँ है। कसको बजारलाई? श्रमिकको बजारलाई मात्रै ध्यान दिउँ है। हामी यसलाई कुरा गर्छौँ, व्यक्तिले आफूलाई बेच्ने त होइन, होइन? लेबरलाई के गर्छ? हामी we rent the labour, होइन? हामीले महिना हुन्छ, प्रति महिना यति पैसा, तपाईँ हामी पनि तलब खान्छौँ यति पैसा भनेर हुन्छ होइन त? होइन? हाम्रो तलब कति हुन्छ? मासिक यति पैसा भन्ने हुन्छ होइन त? श्रमिकको कसैको घन्टाको होला, कसैको प्रतिदिनको होला, कसैको के होला है। क्लियर छ होइन? याद गरौँ त, यो खरिदकर्ताले या भनौँ यो हाउस होल्ड चाहिँ आफू पनि बिक्रीकर्ता पनि हो है। के बेच्छ? श्रम बेच्छ। के बेच्छ? श्रम बेच्छ होइन? श्रम बेच्छ। के गर्छ उसले? यो खरिदकर्ताले के गर्छ? श्रम यसैबाट किन्ने हो है। खरिदकर्ताले श्रम यसैबाट किन्ने हो। यसपछि के हुन्छ? पैसो लिन्छ है। यहाँ दुईटा भयो, कहिले यो खरिदकर्ता पनि भयो, कहिले यो मान्छे बिक्रीकर्ता पनि भयो। सामान बेच्ने सन्दर्भबाट ऊ बिक्रीकर्ता भयो है त। श्रम खरिद गर्ने सम्बन्धबाट त्यो चाहिँ के भयो त? खरिदकर्ता भयो। सप्लाई कसले गर्यो? तपाईँ हामीले या श्रम बजारले बेच्यो। सिम्पल, क्लियर छ होइन यसमा? अब यहाँ अलिकति म ब्याकमा जान्छु। यो हामीले कर्भ पढ्ने बेला लास्टै टाउको दुख्थ्यो मलाई, यो इकोनोमिक यो कर्भ बनाउने बेलामा अति टाउको दुख्थ्यो। यसमा श्रमको चाहिँ केही पैसा हुन्छ र केही क्वान्टिटी हुन्छ। के हुन्छ? श्रम बजारमा कति सङ्ख्यामा उपलब्ध छ त्यो चाहिँ क्वान्टिटी भयो। उसको के हुन्छ? मूल्य तोकेको हुन्छ, प्रति घन्टाको यति पैसा लिन्छु या प्रति महिनाको यति पैसा लिन्छु भनेर उसले मूल्य तोकेको हुन्छ है त। अब यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी बिचमा यसको सन्तुलन भयो भने बल्ल श्रम बजार राम्रोसँग चल्छ है। अब म अगाडि बढ्छु है। यो अलिकति फर्मुला तपाईँलाई बेसिक जान्नेको लागि म प्रेजेन्टेसन तपाईँलाई राजेन्द्रजी यसलाई चाहिँ कुनै वेबसाइटमा या कुनै ठाउँमा राखेर सेयर गर्दै हुन्छ, लेख्न परेन है, यो राख्दा हुन्छ। यसमा धेरै कुरा पनि छ, म कतिपय स्किप पनि गरेर जान्छु। यो ज्याला हो, पैसो हो, यो चाहिँ श्रमिकको सङ्ख्या हो है। यहाँ भयो भने उदाहरणको लागि यहाँ भयो भने यो भनेको ज्याला धेरै, ज्याला धेरै भनेपछि सप्लाई कति हुन्छ त? इक्विलिब्रियममा यतिजनाको मात्रै सङ्ख्या, लेबरको सङ्ख्या पुग्छ है। यदि ज्याला कम छ भनेपछि श्रमिकको सङ्ख्या उसले धेरै किन्न सक्छ नि त। याद गर्नुहोस्, जहिले पनि पैसा दिने मान्छेले या रोजगारदाताले यो लो वेजमा काम गर्न खोज्छ। जति थोरै श्रमिक भयो उति धेरै उसले चाहिँ श्रमिक प्रयोग गर्छ। यो ज्याला धेरै भएपछि के हुन्छ त? मान्छेले आफ्नो थाकथलो पनि छोडेर हिँडिदिन्छ, विदेश जाने के त, ज्याला अलि धेरै हुन्छ, छुट्ट उनीहरू जान्छन्, बढी पैसा पनि कमाइन्छ है। ज्याला कम भयो भने के हुन्छ? व्यक्तिले खान पुग्दैन, खाना नपुगेपछि के हुन्छ? जतिसुकै होस् न ऊ चाहिँ गरिबीको चक्रमा रहिरहन्छ, उसलाई सोसियल प्रोटेक्सन आवश्यक परिरहन्छ। एउटा कुरा राखौँ, यो माथि क्वान्टिटी सप्लाइड र क्वान्टिटी डिमान्ड लेबरको मात्रै कुरा गर्छु है मैले, यसका वस्तु र सेवाको उत्पादनको कुरा गरेको छैन मैले। देख्नुभयो मैले अल्छी लाग्छ भनेको थिएँ कि नै?
देख्नुभयो होइन? अल्छी लाग्ने विषय हो यो, बुझाउनु पर्ने भएर बुझाएको मैले तपाईँहरूलाई है। यदि क्वान्टिटी सप्लाई र क्वान्टिटी डिमान्ड बराबर भयो भने त्यसले पूर्ण रोजगारी दिन्छ। तर यसमा दुईवटा कुरा हुन्छ है, म तपाईँलाई अलिक बढी थियोरिटिकल जाँदैन होइन, स्ट्रक्चरल अनइम्प्लोइमेन्ट र अर्को इम्प्लोइमेन्ट बारेमा कुरा गर्दैन। कोही मान्छे जाँदै जाँदैन, म पढिरहेको छु, काम गरेको छैन भनेपछि म के हो त, आउटसाइड the labour force भएँ, म श्रम बजारभन्दा बाहिर भएँ। हाम्रो थियोरी अनुसार लेबर फोर्स सर्वे हेर्नुभयो भने तपाईँ विगत एक महिनामा उसले रोजगारी पनि खोजेन, स्वरोजगारी पनि जान चाहेन भने त्यो चाहिँ आउटसाइड the labour force हुन्छ। तर स्ट्रक्चरल लेबर फोर्स कस्ता हुन्छन् भने यहाँ त केही पनि छैन भने चुप लाएर बस्ने पनि हुन्छन् है फेरि है, त्यो पनि हुन्छ। यदि क्वान्टिटी सप्लाई हामीसँग श्रमिक धेरै भयो र माग कम भयो भने के हुन्छ, यो लेबर फोर्सको सरप्लस आउँछ, हामीसँग लेबर फोर्स सरप्लस हुन्छ। तर यसलाई के भनिन्छ हामीले, बेरोजगारी दर बढ्यो है भन्छ, मागै भएन होइन र, सप्लाई धेरै भयो मागै भएन। यदि क्वान्टिटी सप्लाई भन्दा क्वान्टिटी डिमान्ड कम भयो है, या क्वान्टिटी डिमान्ड धेरै भयो, सरी यहाँ सरप्लस इन लेबर नभएर डेफिसिट इन लेबर हुनु पऱ्यो, मैले यसलाई मिलाउनु पर्ने रहेछ, डेफिसिट अफ लेबर है, यो भयो भने हुन्छ। अहिले हाम्रो मलेसियाबाट, कतारबाट या अन्य देशबाट किन मागिरहेछ व्यक्तिहरू, त्यहाँ श्रमिक छैन अनि अन्य ठाउँबाट ल्याउनु पर्ने हुन्छ, बुझ्नु भएन? ओके, अब नेपालको तथ्याङ्कमा जाउँ। एउटा सिनारियो भन्छु म तपाईँलाई। श्रम बजारमा श्रमिकको माग छ, श्रमिकको सिप पुगेन, के गर्ने भन्नु त, के गर्ने? सिप सिकाउने। श्रम बजारमा श्रमिकको माग छ, सिप पुगेन, अब सिप विकासका क्रियाकलापहरूलाई बढाउनु पर्यो। माग भएमा है, मागै छैन र सिप विकास गरेर के फाइदा भयो, काम छैन है। दोस्रो, श्रम बजारमा श्रमिकको माग नै छैन है, श्रमिकको आपूर्ति धेरै छ, के गर्ने? देख्नुभयो, मैले अल्छी लाग्छ भनेको थिएँ नि, अर्थशास्त्रको विषय पनि यस्तै हुन्छ। डिमान्ड क्रिएट गर्नु पर्यो अब है। डिमान्ड क्रिएट गर्नलाई के गर्नु पर्यो? उत्पादन र वस्तु तथा सेवाको मागलाई बढाउनु पर्यो। श्रम बजारमा कस्ता कस्ता श्रमिकको माग छ त्यो त थाहा त छैन त हामीलाई, छ र? अघि उहाँले भन्नुभयो 300 वटाको मात्रै गरेँ, 300 भन्दा मैले गर्न भ्याएन, सकेन। त्यति तथ्याङ्कै छैन भने हामीले रोजगार कार्यक्रम सञ्चालन कसरी गर्यौँ होला? यो विषय पनि च्यालेन्जिङ विषय छ है। प्रत्येक 4 वर्षमा 5 वर्षमा हामी लेबर फोर्स सर्वे गर्छौँ, तर हामीसँग तपाईँको पालिकामा कस्तो माग छ, कस्तो चाहिँ सप्लाई छ, डिमान्ड र सप्लाईको बिचमा इन्टरसेक्सन भएन। त्यही होइन हामीले खोजेको रोजगार रणनीतिमा तपाईँहरूको, त्यही होइन खोजेको हो कि अरू त केही खोजेकै छैन त, होइन? त्यसपछि कार्यक्रम के गर्ने भन्ने पछि पो हेर्नु खोजे हो। श्रमिकको माग बढाउन के गर्नुपर्ने रहेछ त अब? उत्पादन र उत्पादकत्व अभिवृद्धि नभएसम्म सप्लाई माग झर्दैन। या यसको अर्को मोडर्न इकोनोमिक्समा के भन्छ, यो क्लासिकल इकोनोमिक थ्योरीमा है, मोडर्न इकोनोमिक्सले के भन्छ भने नि, यो श्रमिकको माग बढाउन अरू पनि उपाय हुन्छ है, विदेश एक्सपोर्ट गरे पनि हुन्छ है, यहाँ सामान उत्पादन गरेर विदेश पठाउनु पनि हुन्छ नि भन्ने हुन्छ। तर सामान्य अवस्थामा हामी आफै इम्पोर्ट गर्ने भावनाले श्रमिकको माग बढाउनलाई आपूर्ति या पैसोको पनि दिनु पर्यो, या उद्योग र प्रतिष्ठान सञ्चालन हुन सक्ने वातावरण पनि तयार गर्नु पर्यो। वस्तु तथा सेवाको माग बढाउन के गर्ने? यहाँ पैसा भयो भने मात्रै किन्ने त हो नि, होइन र? पैसै नभएपछि कहाँबाट किन्ने, होइन? बजारमा टन्न सामान छ, हामी किन्छौँ त? गोजीमा भएपछि मात्रै किन्ने भयो। या गोजीमा पैसा कसरी आउँछ? लेबर इनपुट गरेर या अन्य विधि प्रयोग गरेर। मैले यो क्लासिकल इकोनोमिक थ्योरीमा चाहिँ मोडर्न इकोनोमिक्समा अलिक फरक हुन्छ है। श्रम बजारमा माग छ, श्रमिकले थाहा पाएन, सिप पनि छैन, अब के गर्ने? तपाईँको पालिकामा अघि बागलुङको गर्ने बेलामा त्यहाँ प्लम्बरको डिमान्ड थियो, काठमाडौँमा यहाँ पोखरा महानगरपालिकामा, कता गर्ने पोखरा यहाँ आउनुहुँदैछ, महानगरपालिकामा यस्ता प्लम्बर फाला फाल्छन् रेफरल सर्भिस पढ्नुभयो भने तपाईँले आइएलओले पढायो होइन अस्तिपटक, रेफरल सर्भिस पढाउने या त्यहाँको डिमान्ड यहाँ तान्न सक्ने मिल्ने बनाउने, त्यो पनि एउटा होला है। या उहाँले गरे जस्तै चाहिँ प्लम्बरकै तालिम पनि गराए पनि भयो। मैले इकोनोमिक रूपमा भन्दैछु कि के गर्ने के नगर्ने भनेर। श्रम बजारमा श्रमिकको माग छ, राज्यको स्रोत र साधन पनि न्यून भएको छ, कल्याणकारी कसरी गर्ने? पिएमएपीको पैसा घटा घटै हुन्छ, सधैँभरि गर्न सक्ला है। यो मार्केटले ड्रिभन गर्ने विषयमा हामी धेरै चाहिँ चिन्तित भएको हो कि त? हामीले बेला बेला सुन्ने गर्छौँ नि, यो मान्छेलाई माछा मार्न सिकाउनु पर्छ है, माछा दिने होइन, गलत गर्दै हुनुहुन्छ तपाईँहरूले। ए जहाँ माछा नै छैन, खोलै छैन, तालै छैन, अनि के दिने त्यहाँ? यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। ए सिप विकासको तालिम दिनु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो। Do you have evidence? तपाईँसँग कति के के माग्छ एभिडेन्स छ? या यहाँ श्रमिकको मागै छैन, रोजगार मेला, श्रमिकको मागै छैन, रोजगार मेला, काम छ त्यसको? 1 करोड 36 लाख बेरोजगार भएको ठाउँमा मेला लगाएर के माग्नुहुन्छ तपाईँहरूले, के दिनुहुन्छ? यो ध्यान दिनुहोस् है तपाईँहरूले है। सिप विकास गर्नु पर्यो, सिप विकास गर्नु पर्यो। ए बाबा, त्यो सिपको कामै छैन, के सिप विकास गर्नुहुन्छ? त्यो बेचिन्छ त। अघि त्यो फर्म्सले आफ्नो लेबर इनपुट गर्ने बेलामा त्यो स्किलको डिमान्डै छैन, सिप विकास गरेर हुन्छ? यो फाउन्डेसनल कुराहरू हो, तपाईँहरूले बुझिराख्नुपर्ने कुराहरू हो। ए एकजना आउँछ, आइएलओले आयो, ए प्रदेशगत रूपमा चाहिँ नीतिगत समीक्षा गर्नु पर्यो, यो फलानुले आयो यस्तो यस्तो गर्नु पर्यो, अर्को एजेन्सीले आउँछ यहाँ मेला गर्नु पर्यो, माग देखाउनु न, ल गर्नुहोस्। ध्यान दिनु होला, एउटा मान्छेलाई सिप गऱ्यो भने तपाईँले दिनुभयो भने त्यसमा पैसा खर्च हुन्छ राज्यको है। तपाईँ हामीले एजुकेसनहरू गरिरहेछौँ, यो बेरोजगारको कारखाना चाहिँ नबनाऊ, सिपयुक्त बेरोजगारको कारखाना नबनाऊ। तपाईँको हिजो पनि प्रश्न आएको थियो, शैक्षिक बेरोजगारहरूलाई सिपयुक्त बेरोजगारलाई के गर्न सकिन्छ भन्ने प्रश्न पनि आएको थियो। जुन मार्केटमा डिमान्ड छ या रोजगार उन्मुख या रोजगार सिधै रोजगारीमा पदस्थापना हुने बाहेकका क्रियाकलाप गर्नुहुन्छ भने काम गर्दैन।